नमस्ते एभ्रिवान सबैलाई। म यतिखेर डोल्पा जिल्लाको मुड्केचुला गाउँपालिका वार्ड नम्बर 6 थरगाउँबाट यहाँहरूमा आज उपस्थित भएको छु। यो पूर्णिमाको अवसरमा यो महादेव मन्दिरमा विविध पूजाआजा गर्नको लागि स्थानीय व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको छ। म तपाईँहरूलाई चाहिँ यहाँको पूजाआजा र यहाँको संस्कृतिको बारेमा तपाईँहरूलाई देखाउन खोजेको छु। देवताको मूल थानबाट धामीहरू यो महादेव मन्दिरमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँको माहौल निकै रोचक छ। ल, मूल थानबाट महादेव मन्दिरमा देवी देवताहरू चाहिँ आउँदै हुनुहुन्छ। देवी देवताको पोसाकमा चाहिँ सजिएर आउँदै हुनुहुन्छ उहाँहरू। यतिखेर रातको 12 बजेको छ। यो पूजाआजा चाहिँ बिहानसम्म नै हुने भन्ने मैले जानकारी पाएको छु।
2081 साल भाद्र पछौटो गते हो यो।
यतिखेर
पत्रुने काम हामीले उतातिर काप्ने भन्छौँ, त्यसलाई यहाँ पत्रुने भनिँदो रहेछ र त्यही पत्रुने काम भइराखेको छ।
महादेव थानको परिसरमा देवी देवताहरूको जम्मा हुने क्रम जारी छ।
आफ्नै परम्परा र आफ्नै संस्कृतिमा रमाउने यो मुख्यचुला गाउँपालिका नम्बर 9 जसको आफ्नै संस्कार छ, संस्कृति छ र आफ्नै मान्यता र मूल्यता छ।
उहाँहरूले नाच्दै हुनुहुन्छ।
त्यही मान्यता र मूल्यतामा यो जीवित छ र त्यसैमा हामी रमाइरहेका छौँ। असाध्यै खुसी लाग्यो। जीवनमा पहिलोपटक पूजाचार हेर्न पाउँदा म खुसी छु, रमाइलो पनि लागिरहेको छ। यहाँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। उहाँहरू देउता आएर कापिरहनु भएको छ, जसलाई स्थानीय भाषामा पत्रुने भनिँदो रहेछ र उहाँ पत्रुरिरहनु भएको भइरहेको छ। त्यो मैले स्पष्ट भाषामा बोल्न सकिनँ, कापिरहनु भएको छ।
यतिखेर चाहिँ देवताहरूले चाहिँ अक्षता छर्दै हुनुहुन्छ।
किराँतको अग्लो चाहिँ धुपी सल्लाहको बिचमा यो मन्दिर छ र त्यही सधैँ फुलकुन आदि चलिरहेको छ।
एउटा विशेषता के छ भने जसको शरीरमा देवी देवताको वास भएको छ उहाँहरूले चाहिँ यो अवस्थामा स्वतन्त्र रूपमा
यो चाहिँ धुपी सल्लाह अर्को पाखा धेरै पुरानो मानिन्छ यिनलाई।
त्यो नाचमा सहभागी हुन सक्नुहुँदो रहेछ। अनौठो लाग्यो यहाँ चाहिँ, हेर्नुहोस् त।
थाहा यतिखेर चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाइरहेको छु, मै पनि काम्न सक्छु, मेरो शरीर पनि थर थर गरेर आएको छ। ल हेर्नुहोस् है, अर्को एकजना निस्किनु भयो त्यहाँ चाहिँ। ल हेर्नुहोस् हो, ल हेर्नुहोस्, उहाँ चाहिँ बाहिरको दर्शक हो। अर्को निस्किनु भयो फेरि यहाँ चाहिँ, अर्को एकजना म्याडम पनि निस्कनु भएको छ नाच्नको लागि।
माथि माथि ढलिन्छ, माथि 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 अटिँदैन।
यतिखेर झन्डै रातको 12:30 बजेको छ।
के बस्या भए हुने थियो, के बस्या भए हुने थियो। अगाडि बस्या पछाडि आएर बस्छु बस्छु।
मुड्केचुला गाउँपालिका वार्ड नम्बर 6 को माथि लेकबाट देवी देवताहरूले चाहिँ फुलपाती लिएर छुट्टै स्थानमा राखेको अवस्थामा यो देवी देवताहरूले गएर उहाँहरूले चाहिँ फुलपाती भित्र्याउँदै हुनुहुन्छ। एकदम रोचक दृश्य छ अहिले, हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको विभिन्न प्रजातिको फुलहरू चाहिँ उहाँहरूले लिएर आउनुभएको छ। त्यो फुलहरू चाहिँ एउटै डोरीमा उनिएको अवस्थामा छ र सबै देवताहरूले चाहिँ त्यसलाई काँधमा राखेर नाचगान गर्दै हर्ष उल्लासका साथ महादेव मन्दिरमा भित्र्याउँदै हुनुहुन्छ।
मान्दैन मान्दैन, के मान्दैन।
ल गइला सर है।
यो नाच्दासम्म चाहिँ यो डोरी छाड्दैनन् है। धामी कडा के चित्त बुझेन होइन? बिचबिचमा नयाँ धामीहरू पनि निस्कँदै हुनुहुन्छ।
गोसाइ नारायण हो, गोसाइ नारायण, गोसाइ नारायण आफ्नै गर्नु पऱ्यो। गोसाइ नारायण पछिल्लो आयो भने अलि होस्, हेर्नेलाई मजा आओस्। अलि मजा भन्ने अलि भाषा भएन है, हेर्नेलाई चाहिँ रमाइलो होस्। मजा भन्ने कस्तो लाग्छ क्या?
टाउको जुत्ता ल भाइ।
ल गोसाइ नारायण है, यही बेला भएको शक्ति बढी देखाउने हो। गोसाइ नारायण, फेरि पनि गोसाइ नारायण, के बात गोसाइ नारायण। ओहो है,
ए गोसाइ नारायण काङ्ग्रो यता ल्याऊ, काङ्ग्रो काङ्ग्रो ल्याऊ, काङ्ग्रो।
अनि यो हो के तरिका भने हो।
अब लगभग लगभग नाचहरू चाहिँ सकिँदैछ उहाँहरूको। यो फुलपातीलाई चाहिँ उहाँहरूले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ।
मेरो छोरालाई के अरे यहाँ त खटोमिठी खाएको छ, हामी त खाएको नागानतिर भने
अब यो डोरीलाई चाहिँ मन्दिर वरिपरि बेटार्ने हो।
त्यो जहाँ पनि माओ भन्ने कारण त्यो हो क्या। मन्दिरमा आऊ ठुलोलाई सम्मान, अर्को ठाउँमा जाऊ ठुलोलाई सम्मान, कहीँ पार्टी सार्टी भयो ठुलोलाई खुसी। अहिले लागेको छ, अहिले पनि बेला बेलामा
अब यो देवताहरूले चाहिँ भगवानको प्रसाद फाल्दै हुनुहुन्छ। त्यो प्रसाद चाहिँ जसको हातमा पुग्छ उसलाई चाहिँ आशिष प्राप्त हुन्छ भन्ने मूल मान्यता रहेको छ। सबैको हात हातमा चाहिँ प्रसादहरू छ। हेर्नुहोस् है, उहाँहरूले झुक्क्याएर फाल्नुहुन्छ फेरि।
उहाँहरूले खुल्लाबाट खेल्नुभयो, अहिले हामीहरूलाई खुल्लाबाट खेल्नु।
यता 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 यता, ल ल ल, आयो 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 आयो, आएन के गर्ने यार। खै त हामी फोटो खिच्ने मात्रै हो, खै हामीले हो। ल ल ल, फेरि ल हेर्नुहोस् है।
हामी पनि
ल ल ल ल ल ल ल ल ल
गोसाइ परिवार छन् मेरा काममा धेरै छन् है, है मेरा काममा धेरै छन्।
दाइ अलि अगाडि
अघि जा के मागिने पछि पाइन्छ त, अघि जा दिने हुन्छ
कहाँ प्रसाद मागेर पाइन्छ त होइन?
हो मेरो लागि त्यो त आउँदैछ गाडी भाग्याउने भयो बाबु, हामीले प्रसाद दियो
ए ल साँच्ची यो भगवान्ले दिया हो?
हो एकदम।
हो? कसरी लग्यो, कसरी भन्नु त?
यो अब एकछिन मैले यहाँ राखेँ एकछिन है, यो गाउँ समाजमा एकछिन यो हेर्नुहोस् है,
ल ल ल ल, यो त समातौँ त। ल ल ल ल, ए बल्ल पाएको हो।
एकदम।
ल ल ल।
यहाँको नाच यस्तै हो सर, गत वर्ष पनि हेऱ्यो होइन।
देवी देवताको नाच समाप्त पश्चात अहिले चाहिँ यो पैसेली नाच सुरु भइरहेको छ।
हाम्रो आफ्नो तरिकाको डान्स हो, कहिले बाबाले नाचेन अनि मैले नाचेको छु यहाँ। आउँदैन अनि क्या।